सत्तारूढ रासपाले ऐतिहासिक भनेर आफ्नो प्रथम महाधिवेशन सम्पन्न गरिरहेको परिदृश्यमा सांसद अमरेश कुमार सिंहको चालचुल देखिएन। असार 7बाट सुरु भएको चितवनको भरतपुरमा आयोजित महाधिवेशनमा उनी सहभागी भएनन्। कतिपयले यसलाई अमरेशको अघोषित बहिष्कार नै भन्न भ्याए। हुन पनि रासपाको पहिलो महाधिवेशनको भव्य उद्घाटन भयो। पार्टीको पहिलो महाधिवेशनको ऐतिहासिक क्षणको साक्षी बन्न चितवनमा हजारौं कार्यकर्ता र समर्थकहरू उपस्थित थिए। स्थापनाको चौथो वर्ष मनाइरहँदा झण्डै दुई तिहाई बहुमतको सत्तारूढ दलका हैसियत बनाएको रासपाका लागि पहिलो महाधिवेशन धेरै कारणले महत्त्वपूर्ण रह्यो। त्यो महत्त्वपूर्ण घडीमा पार्टीका प्राय सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्यदेखि सांसदसम्म उपस्थित भए। महाधिवेशन प्रतिनिधि नभएकाहरू पनि उद्घाटन समारोहमा उपस्थित भएर प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने, कंग्रेस सभापति गगन थापा लगायत अन्य दलका प्रतिनिधिहरूलाई सुने। तर त्यस्तो महत्त्वपूर्ण घडीमा सर्लाही 4बाट गगन थापालाई हराएर चर्चामा आएका सांसद सिंह भने देखिएनन्, जबकि उनी त्यसबेला काठमाडौँमै थिए। यस्तोमा पछिल्लो समय सरकारको नेतृत्वसँग असन्तुष्ट सुनिएका सिंहले रासपाको पहिलो महाधिवेशन अघोषित बहिष्कार गरेको चर्चा भयो। कतिसम्म भने मधेसका महाधिवेशन प्रतिनिधिको सूचीमा पनि उनको नाम छैन। भलै रासपाका सांसदहरू स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ, त्यसैले सिंहलाई महाधिवेशनमा भाग लिन प्राविधिक समस्या थिएन। तर त्यो ऐतिहासिक भनिएको महाधिवेशनमा उनी गएनन्। नेपाली कंग्रेसभित्र प्रभावशाली मानिने अमरेशले बालेन र रविलाई एकसाथ जनकपुरको 12 बिघा मैदानमा उतारेर पार्टी प्रवेश गरेका थिए। पार्टी प्रवेश गरेको भोलिपल्ट अमरेशले बालेनलाई जानकी मन्दिरको दर्शन गराए। रवि र बालेन बीचको छलफलमा समेत उनको प्रवेश निषेध थिएन। तर पछिल्लो समय उनी रासोपा सभापति लामिछाने र वरिष्ठ नेता बालेनसँग असन्तुष्ट देखिन्छन्। सार्वजनिक रूपमै सिंहले पार्टीभित्र केही समयदेखि फरक मत राख्दै आएका छन्। संसदमा पनि उनले सरकारको काम कारवाहीबारे असन्तुष्टि पोखेका थिए। 182 सिट जितेको सत्तारूढ रासपा सांसदलाई आफ्नो सरकार विरुद्ध चुइक्क बोल्न सक्दैनन् भन्ने आरोप लागिरहेका बेला प्रश्न गर्न सक्ने एकमात्र सांसद सिंह थिए। विपक्षी दलहरूले एकपछि अर्को गरेर सरकार अधिनायकवादतर्फ लम्किरहेको आरोप लगाइरहँदा रासपा सांसद भने हरेक कदममा सरकारको बचाउ गरिरहेका सुन्थे। संसदको रोस्टमबाटै सांसद सिंहले संसदप्रति जवाफदेही नबनेको भन्दै प्रधानमन्त्री बालेन्द्रको आलोचना गरेर सांसद सिंहले सरकारमाथि प्रश्न गर्न सुरुवात गरेका हुन्। सबै परम्परा भत्काउँदै गयौं भने यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टम समाप्त हुन्छ। हाम्रो देश र संविधानले पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्ट्री इक्वल हुन्छ। प्रश्न सरकारसँग गरिन्छ र सांसदले जनताका कुरा पनि सरकारसँग राखिन्छ। नयाँको नाम सबै भत्काउने होइन, उनले संसदमा भनेका थिए। पटक पटक सांसद भइसकेका सिंहले अति भएपछि बोल्न बाध्य भए भन्नुको सन्दर्भ चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेसँग होइन, प्रधानमन्त्री बालेन्द्रसँग सम्बन्धित थियो। प्रधानमन्त्री बालेन्द्रले संसद छलिरहेको यस परिप्रेक्ष्यमा उनकै पार्टीका सांसद सिंह असन्तुष्टि देखिएका थिए, किनकि उनले नयाँको नाममा सबै भत्काउने छुट सरकारले नभएको भनेर बालेन्द्र नेतृत्वको सरकारलाई चेतावनी दिए। विभिन्न सञ्चार माध्यमहरूसँगको कुराकानीमा सांसद सिंहले बालेन्द्र सरकारका कारण छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध खलबलिएको दावी समेत गरे। एक अन्तर्वार्तामा उनले भने, म भारतको प्रवक्ता पनि होइन, बालेनको प्रवक्ता होइन, भू राजनैतिक सम्बन्ध खलबलिएको छ। केपी ओली सरकारभन्दा बढी भू राजनैतिक खलबलियो। चीनसँगको सम्बन्ध पनि खलबलिएको छ। अमेरिकाबारे भने म भन्न सक्दिनँ। कतिसम्म भने उनले बालेन्द्र सरकारको शासन शैलीले पाकिस्तानी मोडलको प्रजातन्त्रको स्मरण गराएको समेत आरोप लगाए। पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएन, हुँदैन पनि, किनभने त्यहाँ संसदलाई कहिले बलियो बन्न दिएन। नेपालको अहिलेको अवस्थालाई उदाहरण दिँदै उनले भने, अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो आशंकालाई दरकिनार गर्न सकिन्न। डाक्टर सिंह तिनै राजनीतिज्ञ हुन् जसले फागुन 21 को निर्वाचन अघिसम्म रासपाको निकै बखान गरेका थिए। 2062-63 को मधेस आन्दोलनपछि नेपाली राजनीतिमा उदाएका उनी मधेसमा राम्रो प्रभाव रहेका नेता मानिन्छन्। विगतमा 5 पटक एउटै क्षेत्रबाट चुनाव लडेर 3 पटक सांसद भएका सिंहले मधेसमा रासपाको मत बढाउन महत्त्वपूर्ण भूमिका निभाएको रासपा नेताहरूकै स्वीकारोक्ति छ। निर्वाचन ताका रासपा र बालेन्द्र शाहको निकै प्रशंसा गरेका सिंहले बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु समेत भनेका थिए। तर बालेन्द्र सरकारले सीमा क्षेत्रमा 100 रुपैयाँ बढीका सामानमा भन्सार लगाउने निर्णय गरेपछि उनी रिसाए। यहाँको तथाकथित सरकारलाई म भन्छु, बोर्डरमा जन्मेर थाहा होस् कि बोर्डरको पीडा के हो। उहाँ मधेसको महोत्तरीको मान्छे होइन र मधेसले त्यत्रो पत्याएर गरेको होइन, सांसद सिंहको प्रश्न छ। त्यसबाहेक सरकारले संसदीय प्रक्रिया छलेर अध्यादेश ल्याई संसदलाई कमजोर पारेकोमा पनि उनी असन्तुष्ट देखिए। उनले त्यसको असर लोकतन्त्रको भविष्यमा पर्ने बताए।
अझ महत्त्वपूर्ण चाहिँ उनले अहिलेको सरकार पनि पूर्ण कार्यकाल जान नसक्ने संकेत गरिसकेका छन्। नेपाली राजनीतिमा भविष्यवाणी गर्न खप्पिस मानिने सिंहले 2079मा स्वतन्त्र सांसद निर्वाचित भएपछि उक्त संसदले 2084 नदेख्ने ठोकुवा गरेका थिए। नभन्दै ठ्याक्कै नेपाली राजनीति त्यही ठाउँमा पुग्यो। त्यसपछि फागुन 21 को निर्वाचन ताका पनि गगन थापाले हार्ने, रासोपाले एकल सरकार बनाउने, कंग्रेसको 40 सिट नकाट्ने जस्ता भविष्यवाणी गरेका थिए, जुन सबै मिले। खासमा दुई तिहाईको सरकार निर्माणपछि भएको मन्त्रीमण्डल विस्तारदेखि उनी असन्तुष्ट बनेको बताइन्छ। उनलाई उद्योग मन्त्रीका लागि प्रस्ताव गरिएको भए पनि अस्वीकार गरेका थिए। कंग्रेस पृष्ठभूमिका सिंह बालेन सरकारको निकटवर्ती सहयोगी हुन सक्ने अपेक्षा गरिएको थियो। बालेन र अमरेश दुवै मधेसी मूलका भएका कारण समेत उनीहरूबीच रसायन मिल्न सक्ने रासोपाको आकलन थियो। भलै स्वतन्त्र सांसद भएको बेला कबाडी संकलकलाई दुःख दिएको भन्दै बालेन काठमाडौँ महानगरको मेयर हुँदा सिंहले कडा आलोचना गर्थे। बालेनको युवा र कतिपय अर्थमा अपरिपक्व व्यक्तिमा सिंह पूरक हुन सक्ने अपेक्षा थिए। तर सरकार गठन भएको छोटो समयमै सिंह बालेन कार्यशैलीसँग असन्तुष्ट बन्न पुगे। सिंहले बालेन सरकारलाई तथाकथित सरकार दिएको अभिव्यक्ति आफै निकै ठूलो राजनैतिक आरोप र कठोर आलोचना हो। सिंहका तर्कले विपक्षी दललाई आत्मविश्वास दिएको छ। हुन पनि तत्कालीन संविधान सभाको सदस्य समेत रहेका अमरेशले प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदललाई पनि चुनौती दिएका छन्। यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था नै सङ्कटमा परिसकेको छ। व्यवस्था बचाउनका लागि पहिले लोकतन्त्र जोगाउन छलफल हुनुपर्छ, असार 29मा अमरेशले भनेका थिए। यसरी एकपछि अर्को गरेर सरकार विरुद्ध आगो ओकलिरहेका सिंहको अभिव्यक्तिबारे सार्वजनिक वृत्तमा विभिन्न आकलनहरू भइरहेका सुनिन्छन्। जस्तो कि सिंह एक परिपक्व र बौद्धिक व्यक्तित्व भएको हुँदा उनलाई सैद्धान्तिक, नीतिगत र नैतिक दबाव परेको हुन सक्ने चर्चा विश्लेषण भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र र सरकारको चर्को आलोचना गरेका सिंहले पार्टी सभापति रवि लामिछानेबारे भने मुख खोल्न चाहेका छैनन्। पार्टी सभापतिका रूपमा लामिछानेका नैतिक सङ्कटबारे उनी मौन छन्, जबकि सभापति लामिछाने र पार्टीले बालेन सरकारका ती सबै निर्णय र कदमको स्वागत, समर्थन र प्रतिरक्षा गर्दा सिंहले चाहिँ सबैको आलोचना गरेका छन्। राजसभाको सम्पन्न महाधिवेशनमा संघीयता पुनरावलोकन तथा प्रदेश सभा खारेज सम्बन्धी प्रतिवेदनप्रति जताततै प्रश्न उठेको छ। संघीयता पुनरावलोकन तथा प्रदेश सभा खारेज सम्बन्धी कुरा उठेपछि राजनैतिक वृत्तमा बहस छ। विशेष गरी मधेस केन्द्रित नेताहरूले उक्त प्रस्तावप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। राजसभाका उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको प्रतिवेदनप्रति सांसद सिंहले कडा टिप्पणी गरे। संघीयता र प्रदेश संरचना खारेज गर्ने कुनै पनि प्रयासको कडा प्रतिरोध गर्ने उनको चेतावनी छ। नेपालको लोकतन्त्र, संघीयता र समावेशितासँग कसैले छेडखानी गरे नेपाली जनताले यसको सशक्त प्रतिरोध गर्नेछन्, सिंहले भनेका छन्। उनले संघीयता केवल प्रशासनिक संरचना नभई विविधता, पहिचान, समावेशिता र क्षेत्रीय सन्तुलनको आधार भएको बताए। मधेस, थारू जनजाति तथा अन्य समुदायले अधिकार प्राप्तिका लागि गरेको लामो सङ्घर्षको परिणामस्वरूप संघीय व्यवस्था स्थापित गरेको उनको तर्क छ। त्यसैले प्रदेश संरचना हटाउने वा संघीयता समाप्त गर्ने प्रस्तावले देशलाई पुनः केन्द्रीकृत शासनतर्फ धकेल्न सक्नेछ। उनले नेपाली जनताले सुशासन, विकास र समृद्धि चाहेको स्वीकार गर्दै त्यसका लागि संघीयता नै बाधक नभएको बताए। समस्या कार्यान्वयन र राजनैतिक इच्छा शक्तिमा रहेको भन्दै संघीय संरचना सुधार गर्नुपर्ने तर खारेज गर्न नहुने उनको भनाइ छ।